म चाहिँ करेला फ्राई गर्दैछु। अनि त्यसपछि पहिला चिया पानी बनाएँ अनि मुख धुनु गएँ। अनि आमा मैले बाहिर राखेको थिएँ दुईजनाको पानी बाहिर राखेको थिएँ कि। अनि फेरि यो म चाहिँ लिएर आएको भर्खरै भित्र। आमा र म पानी खान्छु भनेर बाहिर पुऱ्याएको थिएँ। फेरि सोच्यो यो पानी खानेको टाइमसम्म त म यो करेला फ्राई गर्छु, खाँदै फ्राई गर्छु। त्यसपछि फेरि नानी पुऱ्याउनु पर्छ। 6:15तिर जान्छु नानी पुऱ्याउनु। यो त बनाइसक्छु होला मैले। पानी, यो पानी नखाई दिनको सुरुवातै हुँदैन। महिनामा यसो कहिले होला एक दिन जस्तो नखाला, नभए त सधैँ हाम्रो ज्वानो पानी जिरा पानी चाहिँ हुन्छ। म चाहिँ नानी पुऱ्याएर आइसकेँ। आमाले यो फुल हिजो यहाँ रोपिदिनु भएको छ यहाँ। क्या हो रहा है? त यहाँ काम चालु भएछ त। ओहो, गुड मर्निङ। म आएर पकाउला सोचेको थिएँ, झन् भइहाल्यो त नि।
ल आमा तलबाट उठाउनु, म माथिबाट उठाउँछु।
पकाउनु पनि सक्दैन थियो तैँले।
किन आँटा गिलो भएछ?
यस्तो गिलो।
यो रोटी कहाँ राख्नुभयो जगको माथि?
यो त हिजोको रोटी अलिक सेकाएर खानुपर्छ।
ए, आँटा गिलो भएछ। कविता, फ्रिजको त्यो त सातमा गरेर राखेको रहेछ।
कसले नि?
मलाई के मेरो चाहिँ यहाँ करेला पाक्यो, आलु करेला, हरियो खुर्सानी पनि राख्दैछु यसमै।
यसकै काम त होला नि।
अनि यहाँ दाल बन्दैछ, बोडीको रङ्गी दाल।
दुध र करेला बनाइन्छ के हुन्छ त?
खोइ थाहै भएन कविता। यो बन्यो, पराठा बनिसकेको छ, अब खानु पर्यो। म चाहिँ आज बाहिर लिएर नै खाँदैछु चिया, करेला र आलु अनि परौठा।
बानै यी तपाईँले कोही कोही मेसिनमा हाल्ने हो के?
मिसिनमा हाल, अलिकति हातले धुने मन नै हातले धुने, अरू मिसिनमा धुनु के। कसले दुःख गरिरहन्छ, टाइम कति जान्छ। बाहिर त झिँगाले तङ गर्छ हौ, के गर्ने होला। झिँगा झिँगा झिँगा, अहिले खाना सायद म झिँगा खाइदिउँला नि फेरि।
तारभित्र पस्यो।
आज ड्रेस ऊ लगाएको छ यसले, जर्सी। बाई। एउटा पोज देऊ त राम्रो यहाँ।
कहिले हो ल?
जुत्ता भएन, फुटबल सुज चाहियो, फुटबल सुज चाहियो।
है, मोजा चाहियो है। भयो भयो, मोजा चाहियो उसलाई। अब अर्को
तर ऊ फुटबल खेल्दैन होला नि त।
खेल्दैन होला। ल बाई।
भाइ के गर्ने हुन्छ?
पनि हिँड्छु अब, पर्दैन होला बेलुका टाइममा त।
त्यो ल्याउनु पर्ला त।
अब यहाँदेखि गएपछि बेलुका बसमै आउने हो। ठिक्क टाइममा पानी पर्दैछ भने चाहिँ लिनु जाने उ त्यहाँ चाहिँ निस्क्यो है।
पानी पर्दैछ भने चाहिँ लिनु जाने।
मिसिनमा चाहिँ नहाल्ने आज कपडा।
उयो हाल्नु।
ए मेरो पनि दुइटा हालिराख्दैछु है, एउटा होइन दुइटा होइन एउटा सुरुवाल र ल म चाहिँ गएँ, बाई। मेरो झोला यहाँ छ नि, बाई भनेर भित्रै आएको होइन म। मेरो झोला चाहिँ यहाँ छ क्या। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, त्यो अस्तिको हातको काम गर्नु घरमा लगेको थियो, अनि त्यो भएर यो रिङ गर्नु थियो, गरिसकेर अनि अब यो हाल्नुपर्ने छ कि फेरोमा, अनि यति काम बाँकी छ। अनि बहिनीको कति मैले अस्ति 5-6 हजार कति भनेको थिएँ है, त्यति छ सबै फिनिसिङ आज या भोलिमा सिद्धाउँछु अनि दिनुपर्छ। एकछिन एकछिन यसपछि मैले कति काम गरेँ गरेँ कि बिचराको काम साइडमा राख्दै, त्यो भने नि जसलाई हतार छैन बिस्तारै बनाइदियो भन्यो भने त काम साइड राखिन्छ क्या। ल साथीहरू, म अहिले चाहिँ 2 बज्यो, म चाहिँ बिस्किट खान लागेको है। आज मैले खाना अलिक छिटो खाएको थिएँ नि त, बिहान पराठा पनि खाएको थिएँ, त्यसपछि कोही के भयो मलाई अचानकै चक्कर लाग्ने जस्तो भयो, अनि छिटो छिटो खाना खाइदिएको थिएँ। त्यसपछि अलिक भोक भोक लागेर अनि बिस्किट खाएँ। ल साथीहरू, अब घर गएर भेट्छु म। यिनीहरू म यो सानसानो कामहरू म यिनीहरूको फिनिसिङहरू सिद्धाइहाल्छु साथीहरू।
दानै ठुल्ठुलो भइसकेको छ है। यो दुई किसिमको सिमी छ क्या हो यहाँ त?
बिचरा सिमी सुकेछ।
खै
ओया क्या हो गया यो, कसरी सुत्यो क्या यसको बोट?
अब फल्दैन यो, सुत्यो भने के गर्नु?
वाइ
अब सुकिसक्यो गयो।
यति मात्रै यसको आयु।
अब लौका आउँछ, कति फलेछ लौका।
I like लौका। म लौकालाई टोकरीमा हालेर बेच्नु जान्छु।
यस्तोहरू चाहिँ बिउ राख्ने।
उनको भी हमसे मोहब्बत हो जरुरी त नहीं।
यस्तो छ त्यहाँदेखि बिउ राख्नु कि बिस्तारै।
अब यो सुकिसकेको त बिउ राख्नु लागि।
मेरो आँखै पाल्ट्यो गरेर के को पोका हो त यो भनेर उठाएर यस्तो गरेको कि यसो के को पोका रहेछ। दिदीले झन् मैले भन्यो कति उसमा गरेर।
त्यसले सबै 100 रुपियाँमै लैजाऊ अरे, स्याउ पनि किन्छु।
ल चाहिँ हामी चाहिँ घर आइपुग्यौँ। लास्ट थियो होला नि त।
दे न हौ।
म यहाँ कविता र बाबु जालपा चोक आएको रहेछ। मलाई यहाँ फोन गरेर फेरि म चाहिँ पसलबाट छिटो छिटो आएर, छिटो त के
तपाईँ एउटा मात्रै दिनु है, यो पेन हजुर राख्नु अनि यसलाई एउटा एउटा गरेर दिनु।
काँक्रा त थियो, सस्तो दिएछ, लास्टमा सस्तो पाउँछ नि त।
एउटा एउटा गरेर दिनु।
कति गरे कविता यति?
60 रुपियाँ।
60 रुपियाँको यति काँक्रा रे।
चौराइको अरे
केही हुँदैन आमा, यो त लोकल काँक्रा हो नि त।
लोकल काँक्रा हो कि
कहिले आऊ भित्र, कहिले आऊ।
स्याउहरू योहरू सुन्तला अब धन्न पाउँछ भन्नु न, काठमाडौँ भएर सबै कुरा सिधै सिजनमा पनि।
सबै लेख्ने होइन,
2 लिटर दही अनि 1 लिटर दुध लिएछ। मैले त केही लिएँ होइन, यिनीहरू लिएर साइडमा बसिरहेको रहेछ मलाई कुरेर।
सबै लेख्ने होइन कि?
आँप यो राम्रो छ है आमामा, के साह्रो हल्ला गरेको त? आँप त राम्रो रहेछ तर है कविता, तर मलाई त्यो अर्कोवाला यत्रो यत्रो थियो कि अस्ति नै, त्यो एकदम म्याङ्गो कलरवालालाई के भन्छ अरे?
येलो
हो त्यो वाला कि एकदमै राम्रो। त्यो देख्यो भने चाहिँ म चाहिँ जति रुपियाँ किलो भए पनि म किनेर लिएर आउँछु ल। के पकाउँदै हुनुहुन्छ आमा?
दाल भात
कस्तो गर्मी भयो विदेशतिर त आमा, बाटो बाटो पग्लिँदो रहेछ। म त अघि समाचार हेरेको, त्यो रोडै पग्लेको क्या आमा?
देखेँ त।
हो, म त अघि भर्खर हेरेको। हाम्रो यहाँ यति गर्मी भन्छ नि, तर यो मलाई पनि साह्रै गर्मी भएछ। 3मा लगाउँछु अहिले पङ्खा, यस्तो गर्मी छ कि के भन्ने र मैले पनि। आइया, लुगा फेर्नु पर्यो, हातमुख धुनु पर्यो। म मद्दत गर्छु नि आमाको है। मलाई त ल छोडिदियो। ल मैले त्यो उसले मोली मोली
तेरो
साह्रो चिज यो कोट्टाइ कोट्टाइ कोटाइ कोटाइ मैले धोइसकेँ।
दिनु किन म उल्टो लगाउँछु?
यो चाहिँ चाख्नु लगाएको गुलियो रहेछ। साथीहरूको म देख्छु उतातिरको साथीहरूलाई, पूर्वतिरको साथीहरूको त सबैको आफ्नो आफ्नो घरमा बोट हुन्छ, आफ्नो त छैन।
भ्रष्टाचार हुँदैछ।
दिदी यो मेरो 500 फालिदिनु होला।
कहाँ फाल्ने? दामी बनाइछ त तिमीहरूले, ग्यारेजमा लटपटेको जस्तो र लेउमा
पुरै खलासीहरूले।
तिमी के उल्टो मान्छे हो के?
नानी हेर्न, यस्तो गर्मीमा यस्तो त
मलाई गर्ने भएन नि त।
मैले पनि त्यही त भन्दैछु अघि।
जाडोमा लगाउ न मजाले।
के चिज?
उसलाई नयाँ चाहियो के, जाडो होस् सर्दी होस् कुन कपडा हो उसलाई थाहा मतलब छैन,
साटोवाला
जहिले नयाँ नयाँ
नयाँ चाहियो उसलाई।
नयाँ मात्रै लगाउनु पर्ने अरे।
मलाई जर्सी किन्दैन, मलाई टी सर्ट किन्दैन।
ल टी सर्टमा बरु दिन सक्छ नि, त्यो जर्सी आमाबाबा, सबभन्दा कम्ती भनेको कति?
मेरो सेलेरी आउनु देऊ है,
1600 रुपियाँ रे त्यो जर्सी, 2500 2100को के साह्रो महँगो हो त्यो जर्सीहरू।
मेरो सेलेरी आउनु देऊ। 500
500 होइन।
फेरि
ल 500को दुइटा नि त।
के
500को दुईवटा वाला टी सर्ट
यस्तो नगर के हात काट्छ कपालले।
हो।
कविता कविता यता हेर, बस पार्कको त्यो मुनि छ नि भैयाले यस्तो राखेको हुन्छ त, हो त्यो किन्दैन।
यस्तो वाला टी सर्ट चाहियो?
त्यो यसरी
सेतोमा तर बाक्लो कि अस्तिको त भित्रै देख्नेवालै थियो।
त्यो त झन् पत्लो हुन्छ नि दिदी।
कति राम्रो छ त्यो
तिमीहरूलाई लैजान्छु सपिङ गर्नु।
यस्तो वाला टी सर्ट
टी सर्ट।
भित्रको पुरै देख्छ।
कतिवटा छ तिम्रो टी सर्टहरू थाहा छ?
नानी, यस्तो वाला टी सर्ट छ मात्र।
होइन सेतो।
गुन्द्रुक जस्तो राखेको
यस कपडा के यस्तो वाला टी सर्ट?
बिचरा बाबु।
यो कपडा ठिक छ
डालमा।
कि यो कपडा?
आज हाम्रो बोडी छ, फिर्के लगाइदिनु आमा।
नानी यो मेरो त्यो
खाना पाकेछ। तिमी म आउँदा तर्सिन्छ क्या बाबु? त त्यस्तो पो लागेछ त। यो त फाटेको कट्टु थिएन बाबु, सिलाएको छ उता छ, सिलायो खोइ? ए ल ल ठिक छ, सिलायो। म त फालिदिनु भनेको त। कसले आमाले सिलाइदिनु भयो हो? हुन त नयाँ कट्टु हो, कहाँ अल्झाएर च्यातिदिएको रहेछ। म त नलगाऊ भनेको। हामी सबै भित्र छौँ कि, हामी सबै भित्र बसेछौँ होइन। ऊ एक्लै बसेर होइन, एक्लै बसेर ऊ होमवर्क गरिरहेछ कि। डर लागेको छैन है बाबु? जस यहाँ आएपछि चाहिँ बच्चाहरूलाई पनि आनन्द भएको छ है, आफ्नो पुरा एरिया आफ्नो आफ्नो घरमा आनन्दले होइन। बाहिर पनि अब त उता बस्दामा चाहिँ पुरा भित्रको भित्रै बस्नु पर्थ्यो नि होइन। मुख कति टल्केको पसिना कि दिनभरिको गर्मी भित्र भित्र बस्दा बस्दा बस्दा। त्यहाँको यता उता को को आउनुहुन्छ नि यतिकै होइन, बाहिर पनि निस्किन, कहिले काहीँ बाहिर निस्केर बस्नुहुन्छ। अब कसरी निस्किने, आफ्नो काम भित्र भइरहेको हुन्छ, कहाँ त्यो बाहिर निस्किने। अब मान्छेहरूको पो अरू पसलहरू मान्छे आएन भने, ग्राहक छैन भने अब उनीहरू फेन्सी भयो, अरू पसलहरू अब ग्राहक छैन भने त अब हात बाँधेर मजा बसिन्छ, सुत्छ, कोही मोबाइल हेर्छ, कोही त्यस्तो हुन्छ न। अब मेरो त मान्छे नआए पनि म खाली हुँदिनँ, आफ्नो काम गरिरहनु पर्ने, दिनभरि म बस्नु पनि एकछिन पनि बसिँदैन कि, भात खानेसम्म या कहिले चिया खाएसम्म मात्रै हो। त्यो पनि हतार भयो भने त त्यो खाँदै काम गर्दै हुन्छ क्या। अनि कहिलेकाहीँ हावा खानु निस्किन बाहिर भन्नुहुन्छ क्या। अनि के गर्ने, आफ्नो भित्र काम छ है, त्यो भएर साथ म बाहिर पनि निस्किँदैन क्या। त्यसो साथीहरू, अब हामी दही चिउरा खाने भित्र खाना पाकिसकेछ हाम्रो।
म नखाने है।
अब नानीले आँप, हजुर
मैले दुई थाली, मैले स्कुलमा दुई थाली चिउरा खान्छु।
हो र, तिम्रो नाक कति बजेको बाबु? यस्तो त राम्रो हुँदैन है, नाक सफा गर्नुपर्छ। फेरि हेर न आमा।
हस् है।
हस्, अब जान्छु, नानीले आँप काट्छ अनि म चाहिँ दहीहरू खनाउँछु भित्र। बाबु किन हजुर
म केही पनि नखाने है। स्कुलमा पुगिसक्यो।
पुगी भ्याइसक्यो? कहाँसम्म पुगी भ्याइसक्यो त?
पेटसम्म।
पेटसम्म? जानु पर्यो भित्र। यो धोएको लुगाहरू। क्या है, नहीं खाने का मांगता आपहरू? कोही सेउ खाने को मांगता, कोही उता सोने को मांगता, इधर काम करने का मांगता।
हम आप नहीं खाने का मांगता।
वाउ, कति राम्रो काट्दियो बा।
कसरी के यो चाहिँ यो
यस्तै त हो, यो पनि काट नि त यस्तो गरेर।
आउँदैन। ए यस्तो हुन्छ नि त।
होइन तिम्रो यो चाहिँ फालिदेऊ नि त, न त अलिक पाकेको काट न। अहिले धेरै नाटक नगर। यो खाँदै थियो तिमीले?
होइन,
फेरि खाँदै थिए पनि उतै राखे हुन्छ त। यहाँ यो नखाने मान्छे को छ, त्यहीँबाट खाऊ न। अमिलो रहेछ। यो चाहिँ चाहौँ त, मेरो हात सफाइ छ। ऊ चाहिँ दुई चोक्टा के टिपेको भ्याइदियो रे।
अहिले भ्याइदिए ठुलो।
ल हाम्रो चाहिँ यहाँ भयो, केरा छैन हामीसँग। यो चाहिँ दही पनि धेरै खाइँदैन, यो अनि चिउरा पनि थोरै छ। आँपहरू को कोलाई, आमाले त आँप खानुहुन्न रे। खोइ त आमाको चाहिँ? ए दही छ हामीसँग यहाँ, फ्रिजमा पनि होला दही है।
छैन, मैले खायो भने खाएको छैन।
सक्यो? ल ल ठिक छ, ठिक छ, ठिक छ, नभए केही हुँदैन। ल ल पुऱ्याइदेऊ त।
यो अलिक थोरै भएन।
चिउरा त खाऊ न हौ, जति पनि मलाई खानु, म खाँदिनँ धेरै, अनि त्यही भएर म आफ्नो हिसाबले हालेको नि।
म त अलिकति
मलाई नहाल्नु है दिदी।
तिमी खाऊ अलिकति, तिमी हाल ल।
चिउरा त मलाई अलिकति मात्रै चाहियो।
काइल ठुलो मम्मीले देऊ, आमालाई देऊ।
नहाल्नु, म आफै आउँछु।
नै त्यो बस न त्यहीँ, दिइहाल्छ नि उसले, बस के।
हे भगवान, ये आप क्यों इतना कम है?
आँप थुप्रै छ के,
हेलो चिउरामा
खाऊ खाऊ।
काइली
आमालाई
यो चाहिँ मेरो है।
म त कहिले यहाँ बसेको
किन भन्दा सानो भयो त्यो आमाले
म त कता बसेको छु, म आँप खान्न भन्दैछु।
ऊ काइलीलाई हालिदिनु नि त, यो लैजाऊ न।
खै
ल मेरोबाट गर्न त, बनाउने हो कि देऊ।
फोटो मात्रै खिच्ने।
ए ल जाउँ त।
होइन, यो चिउरा के कुखुरा टाउको माथि हालेको हो?
त्यही त भने।
अलिक खाना खानुपर्छ कि, चिउरा त धेरै खानु हुँदैन त। ल्याउन का नानी, सबै सँगै राखेर यहाँ थाली सजाएर खिच्नु पर्ने थियो, म त खिचेन होस्।
खिच्यो त नि अघि।
खाइहाल्छु नि। कसो दही गुलियो चाहिँ दही लिनुपर्ने रहेछ है, सादा दही लिएको।
त्यो छ यस्तै।
केरा छैन हामीसँग,
बाबु पनि खाने होला नि।
आऊ बाबु,
नखाने अरे के,
आँप खानु।
दुईचोटि खायो अरे, पेटसम्म आइ भइसक्यो अरे। दुध बसालेको छु फेरि। ल कति चिउरा खाने, मलाई त अर्को बन्टा पनि छ, कति खान्छ ल खाऊ। ह्याप्पी असार 15 सबैजनालाई। मलाई त थाहै थिएन, म त साथीहरूको भिडियो हेरेर पो थाहा भयो असार 15 भनेर। घरमा त फेरि सम्झेर फोन गरेको त कविता त पुगिसकेको रहेछ जालपाचोक। ल लिएँ है।
अहिले आँप खाऊ है।
नान मिठो छ। मैले चाहिँ पुरा किचन सफा गरेँ, मेरो जिम्मा थियो आज सफा गर्ने, अनि पुरा सफा गरेँ। यो पनि ठिक्क बनाएर आएको छु। बिहान पानी तताएर खानलाई, ज्वानो पानी बनाएर खानलाई ग्यासहरू सफा गरेँ, भाँडाहरू पुरा सफा गरेँ। आधी कप दाल धोएको थियो, अनि अरू बचेको मैले धोएँ। अनि यसमा पानी, यिनीहरूमा पानी ठ्याक्कै गरिराखेको छु अहिले। यो ल्याएको अस्ति त्यस्तै छ, अब यहाँ कुन दिन सफा गर्ने। अनि यो ट्याब्लेटहरू यहाँ सफा गरिदिएँ, यता पनि सफा गरेँ, सबै चाहिँ यता राख्ने यो हो। अनि भुइँ पनि पुरै सफा गरेँ, भुइँमा पनि यहाँ टेक्नुपर्छ र यो ओछ्याएको हो कि खास चाहिँ। अनि यहाँ छ खाना, दुध तताएको यहाँ छ। अहिले पछि राति मात्रै फ्रिजमा हाल्छु कि, त्यो चिसो भएपछि 2 बजे 3 बजे बिउजिन्छ नि त, अनि त्यतिखेर चाहिँ त्यो दुध फ्रिजमा हाल्छु कि आमा बिउजिनुहुन्छ आमाले हाल्नुहुन्छ। त्यसमा अब खानाहरू बचेकोहरू छ। अन्डाको क्रेट खाली भयो, यो अहिले राति निकाल्ने होइन, बिहान निकाल्छु। झाडु बढाएर मैले यहीँ राखिदिएछु, जार यहीँ छ। अनि यस्तो गर्दा यहाँ पनि मैले पोचा चाहिँ लाएन, झाडुहरू मारेर सबै पुरा क्लिन बनाइदिएँ। अब बिहान उठेर आनन्द हुन्छ कि। बाहिर हेर्नु जानु पऱ्यो आमालाई। के हौ झिँगा नाच्दैछ यहाँ पनि। Good night, good night.
Good night. Good night.
ल हेर न एउटा यो भुसुना आएछ कि के आएछ यहाँ। ल गुड नाइट नानी, गुड नाइट।
Good night.
लाइट मारिदिउँ। आमालाई मैले सौता मेरो बहिनी लगाएर राखिदिएको थिएँ। ओहो सुत्दै हो कि हेर्दै हो कि उङ्दै हो के?
लुगाहरू पट्याउँदै बसेको।
सौता मेरो बहिनी नै लाग्दैछ अझै।
सानो लाग्यो।
ए यो मेरो लुगा
यो मेरो, यो तेरो होला।
यता होस् यहाँ। अब म एकचोटि मुख सुख, म त्यो भाँडा मोल्दाखेरिमा के त्यो पिरो पानी आँखामा छिर्यो, आँखा नै बादल भयो यहाँ, अन्धो होला जस्तै।
कति गनाएछ, गोबर हो कि आज गोबर।
यो हो न गोबरै गनायो होला कि। ठ्याक्कै हाम्रो तल्लोपट्टि गाई गोबर गनाउँछ, गोबर त ठिकै हो। साथीहरू मुख सुख धुनु पर्यो, आँखा पोलिरहेछ मलाई यहाँ। मुख धुन्छु अनि सबै कामहरू टक्क सकाएँ। आमालाई चाहिँ यहाँ आमालाई सघाइदिएको खास मैले काम चाहिँ। ल साथीहरू अब मुख सुख धुन्छु अनि दल्नुपर्ने दल्छु, क्रिमहरू चिल्लो लाउनुपर्छ नि त राति।
रुममा लुगाहरू उठाउँ।
अनि त्यसपछि सुतिन्छ आरामले। बेलुका टाइममा अचेल चाहिँ जस्तो 2-3 दिनमा चाहिँ एक दिन चिया खान्छौँ हामी बेलुका, नभए चाहिँ खाँदैनौँ के। कहिलेकाहीँ शनिबार चाहिँ हो खाने, अनि अरू दिन पनि जस्तो कहिले 2 दिनमा खान्छौँ, कहिले 3 दिनमा खान्छौँ के चिया चाहिँ बेलुका।
अनि आज त कामले भ्याएन, खाएन पनि। दही चिउरै खाएको थिएँ, के खाने है। त्यही भएर आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। बाई बाई साथीहरू, गुड नाइट। आमाले पनि गरिदिनु त गुड नाइट आमा।
गुड नाइट साथीहरू, भोलि भेटौँला फेरि अर्को भिडियोमा।
बाई बाई साथीहरू।